होइन शर्मिला, यो मान्छे को, कसरी चिन्यौ तिमीले?
त्यही पारी रतनपुर हो रे घर। अस्ति दोकानमा भेटेको थिएँ, मान्छे त निकै सहयोगी जस्तो छ। दोकानमा साउनीले पहिलेको उधारो नतिरी सामान दिनु मान्नु भएको थिएन, उहाँले नै सापट्टिको रूपमा पैसा तिर्दिएर जानुभयो।
नचिनेको मान्छेसँग पैसाको कारोबार गर्नु ठिक हुँदैन शर्मिला, गलत नेतले पनि सापट दिन सक्छ।
के ठिक के बेठिक त्यो त मलाई पनि थाहा छ नि। काम गरेको पैसा माग्न आउँदाखेरि दिँदैन आफै।
के सोचेको शर्मिला?
होइन होइन, त्यस्तो केही पनि होइन।
के गर्छौ त तिमी? चामल लान्छौ त?
लानु पर्ला, 3 माना जति दिनु न।
ल ल एकछिन पर्ख ल।
हस्
ल ल्याउ शर्मिला, पर्सि छ नि बिहान मल बोक्न आऊ है।
हस् हुन्छ।
केटीसँग गफ गरेको मान्छे जस्तो लाग्छ। साउनी, तपाईँको यहाँ नास्तामा के के पाइन्छ?
तपाईँलाई के चाहियो होला नि?
तपाईँकोमा खुकुरी रम होला?
ला, त्यो त सकिरहेछ, भरे बेलुकासम्म चाहिँ आउँछ।
आफूलाई अहिले खान मन लागेको छ, त्यो बेलुका आएर के काम भयो र मलाई?
यहाँको लोकल रक्सी त खाएर हेर्नुहोस् न, खुकुरी रमला बिर्साउने छ। पहिला म पनि धेरै ब्रान्डेड रक्सी खान्थेँ, जब यहाँको लोकल रक्सी खान थालेँ अरू सब खानु छोडिदिएँ।
हो र, ठिकै छ नि त। आज यहाँ खुकुरी रम पनि रहेन रहेछ, आज लोकलै रक्सी चाख्नु पऱ्यो म पनि, कस्तो रहेछ। बरु साउनी, मलाई पनि उहाँले खाए जस्तै राम्रो खालको लोकल रक्सी ल्याइदिनुहोस् न।
हस्।
एकछिन पर्खिनु न। अनि साउनी, शीतलमा चाहिँ के के पाइन्छ यहाँ?
माछा छ कमलाको, अनि कुखुराको रोस्ट छ, अनि सुकुटी छ।
कमला खोलाको नजिक आएर रोस्ट र सुकुटी त के खानु, आज कमलाकै माछा खानु पर्यो। बरु एक प्लेट मलाई कमलाको माछा ल्याइदिनु न ल।
हस्, हुन्छ।
उहाँलाई पनि एक प्लेट माछा ल्याइदिनुहोस् न।
भयो भयो, तपाईँ मात्रै खानुहोस् न।
कस्तो कुरा गर्नुभएको, सँगै बसेपछि त हामी साथी भइयो। म खाने, तपाईँ चाहिँ हेरिरहने, त्यसरी हुँदैन।
होइन,
ल्याइदिनुहोस् आउने, ल्याइदिनुहोस्।
हुन्छ।
अनि तपाईँको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो नाम चाहिँ प्रताप हो, तर गाउँमा चाहिँ मलाई पखाले जेठा भनेर बोलाउँछ। ओहो, तपाईँलाई
हो रहेछ मित्र, खुकुरी रमलाई फेल खुवाउने खालकै रहेछ यो लोकल कोदोको रक्सी त।
त्यही भएर त म खानु थालेको यो।
साउनी, हरियो खोर्सानी पनि ल्याइदिनुहोस् न।
हजुर।
ल राख।
मेरो नाम त तपाईँले सोध्नुभयो, अनि तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम सम्राट सुवेदी पर्यो। मेरो घर चाहिँ यहीँ पारी रतनपुर गाउँमा हो।
बिहान त तपाईँ मात्र जानुभएको थियो त, कहाँ पुगेर आउनुभयो त?
त्यहाँ पारी दुधौलीसम्म जाने काम परेको थियो, त्यहीँ पुगेर आउँदैछु। बिहान तपाईँ घरमा त्यो तपाईँसँगै कुरा गर्ने केटी को हो?
ए, तपाईँले त्यो शर्मिला कुरा गर्नुभएको?
अँ, शर्मिला हो क्यारे उसको नाम। अनि उसको घर चाहिँ कहाँनिर पर्छ?
मेरो घरभन्दा अलिक तलतिर पर्छ। बिचरा दुखी छ नि, बुढो 24 घन्टा रक्सी खाएर हिँड्छ।
हो र, विवाहित पो हो ऊ?
हो नि, तर के गर्ने, नामको मात्रै बुढो छ। बिचारीले बोनी गरेर ल्याएको अन्न पनि बेचेर खाइदिन्छ।
बिहे भएर के भयो त, मान्छे राम्री छ, आखिर बुढो पनि नामको मात्रै बुढो रहेछ, पट्याउनै पर्छ त्यसलाई।
होइन सम्राटजी, के सोच्नु भएको कि शर्मिलालाई मन पराउनु भयो?
होइन, केही त्यस्तो सोचेको होइन।
साउनी,
हजुर
अरू एक बोतल रक्सी ल्याइदिनु त। ल, अलिकति भुजा पनि ल्याइदिनु ल।
तपाईँले शर्मिलालाई मन पराएको जस्तो छ, चाला मलाई अलिक ठिक लागेन नि सम्राटजी।
अलि यता गिलास सार्नु न।
भयो सम्राटजी,
थोरै थोरै मेरो तर्फ, नयाँ मित्रताको तर्फबाट।
ल ल थोरै हाल्नु है, म अघिदेखि झ्याप्छु अघिदेखि।
ल ल ल, मलाई धेरै मन पर्यो यहाँको रक्सी।
हो नि, तपाईँलाई धेरै राम्रो छ यो, त्यही भएर म यो खाइरहेको छु त।
ल ल, साँच्चै भनौँ भनेदेखि नै मित्र, त्यो शर्मिलालाई देखेदेखि नै के भयो के भयो मलाई त त्यसै मात्रै अनुहार ती आँखामा झल झल घुमिरहेछ।
हजुर,
तर के गर्नु मित्र, बिहे भइसकेको छ मरीको।
तपाईँ पनि विवाहित त होला नि सम्राटजी?
विवाहित त म पनि विवाहितै हो मित्र, तर बुवा आमाले खोजेको केटीसँग बिहे गरियो, यादै आउँदैन त्यसको त। जुन दिनदेखि त्यो शर्मिलालाई देखेँ नि मैले, खालि त्यसैको रूप मात्रै घुमिरहेछ भने कोही जादु पो गरी कि क्या हो मोरीले।
त्यसो भए घरजम गर्ने हो त सम्राटजी शर्मिलासँग?
सोच्नु पर्ला मित्र, बिस्तारै सोचौँला नि। अब धेरै अलमल पनि नगरौँ, मलाई पनि ढिलो भइसक्न आँट्यो है। यो अलिकति भएको स्वात्तै पारौँ ल।
हुन्छ हुन्छ, पक्का।
अलिकति अलिकति तपाईँ लिनु, अलिकति म लिन्छु।
ल ल ल भयो,
ल ल, स्वात्तै पारौँ मित्र, स्वात्तै।
ल ल त्यस लास्ट।
ल ल ल,
साउनी,
हजुर
अनि हाम्रो हिसाब कति भयो होला?
तपाईँले पर्दैन क्या, म तिर्छु क्या, म तिर्छु म।
होइन मित्र, म तिरिहाल्छु नि।
होइन, चुप लाग्नुहोस् न, म तिर्छु। साउनी, उहाँसँग पैसा नलिनु है, म दिन्छु पैसा।
हजुर हुन्छ
जाउँ मित्र, अब जाउँ, न त ढिलो हुन्छ मलाई पनि।
हस्, धेरै भयो।
झ्याप्पै लाग्यो जस्तो लाग्यो। साउनी, हाम्रो हिसाब कति भयो हेरिदिनुहोस् त त्यहाँ।
हुन्छ हुन्छ। कोदोको रक्सी 2 बोतलको 400 भयो, माछाको कति 1.5 प्लेटको 300 रुपियाँ भयो, जम्मा 700 भयो।
खुकुरी पनि खाएको भए 2000-2500 हुन्थ्यो, जम्मा 700 त भएछ नि। ल साउनी, लिनुहोस् पैसा।
अनि साउनी, पैसा पुग्यो त?
पुग्यो पुग्यो पैसा।
ल ल, अब जाउँ है।
ल जाउँ त त्यसो भए अब।
ल जाउँ।
ल त हजुर, राम्ररी जानु होला, गाडीमा छ तपाईँको, आफू त हिँडेर आएको, हिँडेर जानुपर्छ, अलि राम्ररी जानु होला।
मेरो टेन्सन नगर्नु के, म गइहाल्छु नि। तपाईँ बरु बिस्तारै राम्रोसँग घर जानु है।
हस् हजुर, ल बाई।
ल त बाई।
हेलो हेलो, करणको बाबा बोल्नु भएको हो? अँ, सन्चै छ हामीलाई। तपाईँलाई कस्तो छ नि? करण? ए, करण त मामा घरै बसेर पढ्ने रे।
मेरो आमा बुवाले पनि उसलाई यहीँ राखेर पढाउ भन्नुभयो। अनि करणको बाबा तपाईँ जानुभएको 3 महिना भइसक्यो त, पैसै पठाउनु भएको छैन। के गर्नु, सौरा गोरु बेचेर ब्याज त तिरे नि, साउ पनि मागिरहेको थियो पखाले साउले, घरमा एक पैसा छैन। अनि छोरालाई स्कुलको ड्रेस पनि किनिदिए। कहिले पठाइदिनुहुन्छ त पैसा? 1 महिना लाग्छ अझै? ल ल ल, 1 महिनामा चाहिँ जसरी पनि पैसा हालिदिनु नि। पखाले साउलाई म 1 महिना पर्खिनु भनिदिन्छु। ल ल हुन्छ, राखिदिनुहोस्।
दिदी सन्चै हुनुहुन्छ?
सन्चै, आउन त एकछिन यतै बसेर कुरा गरौँ।
दिदी खासै बस्ने फुर्सद त छैन।
आ बहिनी, बाँचुन्जेल यस्तै दुःख हो, बसौँ एकछिन यतै बस आऊ। होइन शर्मिला, डोको बोकेर हिँडेछौ त, घाँस काट्नु हिँडे कि दाउरा?
होइन दिदी, पर पखाले जेठाकोमा मल बोक्नको लागि अस्तिदेखि भन्नुभएको थियो, उहाँकैमा मल बोक्न हिँडे कि।
के गर्छौ त शर्मिला, तिमीलाई पनि दुःखले कहिले नछोड्ने भयो। सधैँ अर्काकोमा काम गर्नु जानुपर्छ, लोग्ने गतिलो परेको भए यस्तो हुन्थेन।
आ दिदी छोडिदिनु मेरो बुढाको कुरा, यस्तै हो। अनि भेनाजुको के छ त खबर? पैसा पठाउनु भयो त?
के को पैसा पठाउनु नि, अझै 1 महिना पर्खिनु भन्नुभएको छ।
हो नि दिदी, विदेश भन्ने बित्तिकै कहाँ सजिलो छ र, तलब पाउनु परिगयो, त्यहाँको लेनदेन मिलाउनु पर्यो। ल ल दिदी, कुरै कुरामा धेरै अबेर भइसक्यो, अहिले पखाले जेठा रिसाउन सक्छन्, म नि जान्छु है।
ल ल जाऊ।
2 3 go.
के गर्नु, सौरा गोरु बेचेर ब्याज त तिरे नि।
तपाईँले शर्मिलालाई मन पराए जस्तो छ। चाला मलाई अलिक ठिक लागेन नि सम्राटजी।
2 3 go.
आ के को पैसा पठाउनु नि, अझै 1 महिना पर्खिनु भन्नुभएको छ।
1 2 3 go.
हो नि दिदी, विदेश भन्ने बित्तिकै कहाँ सजिलो हुन्छ र, तलब पाउने।